यो दृश्य हो दाङको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने साकिनेमा रहेको यो सुन्तला बगान, सुन्तलाको फर्म हो। सम्भवतः यो विक्रम सम्वत 2075 सालमा बिरुवा लगाई हालसम्म यो चाहिँ अहिले आम्दानी दिने तयारीमा छ र आम्दानी दिँदैछ भनौँ न, आम्दानी दिँदैछ, राम्रो छ। यसमा कुनै सुन्तलाहरूमा हामीले अलिकति पहेँलो दृश्य पनि देखिराखेका छौँ र कुनैमा अत्यन्त कालो अर्थात् गाढा हरियो भनौँ, यस्तो खाले कलर चाहिँ यो बगानमा देखिराखेको छ। र बिचमा सुन्तला नभएका ठाउँहरूमा गहुँको खेती पनि देख्न सक्नुहुन्छ। यो भिडियो सम्भवतः मैले खास गरी यो केशव बहुद्देश्य कृषि फर्मको चाहिँ यो दृश्य हो। यो दृश्य मैले योभन्दा पहिलाका भिडियोहरू पनि तपाईहरुको बिचमा राखिराखेको हुन्छु र आज पनि तपाईहरुको बिचमा मैले यसरी भिडियो राख्दैछु। आज यो माघको पनि अन्तिम अन्तिमतिर जाँदैछ, यो 2082 साल हो र यो सुन्तला खासमा बिजु बिरुवा हो। यो अलि ठुला बुटा पनि हजुरले देखिराख्नु भएको छ। यो पेन्टिङ देख्नु भएको छ, यो बोर्ड पेस्ट गरेको अवस्था छ। यो बगैँचा हो, ल हेर्नुस्, यो चाहिँ सुन्तलाको बगैँचा। यो थोरै चाहिँ यो मौसम भन्छ हाम्रोतिर, कतै कतै कमला पनि भन्छन् भने हाम्रोतिर मौसम भनेर यसलाई चाहिँ परिचित नाम यसको मौसम भनेर भन्छ। यो यतातिर फेरि अलि साना साना बिरुवा लगाएका छौँ। यो साना बिरुवा मतलब यो चाहिँ यो कलमे हो। यो कलमे भन्नाले फेरि यो हाम्रो परम्परागत रूपमा हाँगोमै बनाएर गराएको कलमे होइन। यसरी चाहिँ बोर्ड पेस्ट लगाएको छौँ। यो चाहिँ खासमा ग्राफ्टिङ बिरुवा, यो तीन पातेमा जोइन्ट गरेको हो र यसरी चाहिँ यो साना साना बिरुवाले पनि अत्यधिक मात्रामा फल दिइराखेको अवस्था छ। साथीहरूलाई कस्तो लाग्न सक्छ यो भिडियोमा? अब यो ल हेर्नुहोस्, यो अलि साना जस्तो देख्नुहुन्छ नि, यो साना अलि होचा पनि छ। यो खासमा कलमे बिरुवा चाहिँ ग्राफ्टिङ बिरुवा चाहिँ अलि चाहिँ होचा हुन्छ र यो यसमा चाहिँ अलि छिटो फल दिन्छ। यसले लगाएको 2-3 वर्षमै फल दिन सुरु गर्छ यसले, राम्रो स्याहार पाएमा भने। सम्भवतः यो सुन्तला जातका विभिन्न जातका सुन्तलाहरू छन्, तर पनि हाम्रो यहाँ सुन्तला चाहिँ यो खासमा यो लोकल प्रजातिकै सुन्तलाहरू छन् र यो सुन्तला खासमा चाहिँ बिजु बिरुवाले अलि टाइम लगाउँछ, 6-7 वर्ष नभएर यसले चाहिँ खासै फल दिने मेसो देखिन्न। यसले फल चाहिँ 6-7 वर्षपछि दिन्छ। यो कलमे चाहिँ 2-3 वर्षमा स्टार्ट हुन्छ, तर चाहिँ अब यो अलिकति सानो बुटा सानो होचो हुने हुन्छ, त्यसो हुँदाखेरि फल चाहिँ अलिक कम दिन्छ, फेरि त्यसको पाटो पनि छँदैछ। त्यसै गरी यो सुन्तला खासमा सुन्तला यो उत्तरी बेल्टमा लगाइन्छ यिनी सुन्तलाहरू र यो सुन्तला त्यसमा पनि यसको हाइट मोडा सबै मिल्न पर्छ। यसमा चाहिँ यसको हाइट चाहिँ हाम्रो यो सेरोफेरोमा 1200-1300 को हाइटमा छ। र तपाईँहरूले यो भिडियो हेरिसके पछाडि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया भने कमेन्टमा दिन नभुल्नुहोला र सुन्तला लगाउने कृषकहरूले पनि हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। सम्भवतः यो भिडियो हेरिसके पछाडि तपाईँहरूले सल्लाह सुझाव दिनुहोला भन्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।